ल आज पेज नम्बर 46 मा है। आज चाहिँ के हो? ग्याल्छेन् चेमो पुङ्गेन दिबा भनेछ। ग्याल्छेन् चेमो चाहिँ कुन बेला पाठ गर्छ भन्दा आफू विजय हुनुको लागि। कहिलेकाहीँ हुन्छ नि अदालतमा मुद्दाहरू चलिरहेको होइन, के के मामलामा लफडा भइरहेको, त्योबाट आफू जित्नुपर्छ भने त्यसको लागि चाहिँ यो पाठ गर्छ कि। सोसो ग्याल गोना सोसो के त वाङथाङ लुङदा जुया परने त छमछम यहाँ न्यौडा मामो थुकुरा सुङ्गी न्यौडा डाबो तान्दैन अदालत कि न्यौडा र ओ दिला दिलले सोसो ग्याएको छ त ग्याल्छेन् चेमो देङ्गो र। ग्याल्छेन् चेमो, अब ग्याल्छेन भनेको दर्जा हो, चेमो भनेको टुप्पो भनेको, पुङ्गेन भनेको चाहिँ अब उच्च भनेको जस्तो, पुङ गेन भनेको त गहना हो नि त। ओ पुङ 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 भनेको चाहिँ अब पुङ्बा भनेको जस्तो, काँध जस्तो, काँध जस्तो के शक्तिशाली। यहाँ अरे ओम भनेको सुरुमा है, ओम थुबे वाङबो सुम्जु चासुम नास लावाङ लामिन लेगेल सुङ सुङ पास। थुबे वाङबो ओम भनेको त अब तपाईँलाई थाहा छ नि, बुद्धहरूको काया वाका चित्तको चाहिँ प्रतीक भयो। थुबे वाङबो भनेको के हो? सङ्घे शाक्य थुबा। थुबे वाङबो, वाङबो झन् चिताङ्गी त ग्याल्बो डाउरो राजा जस्तोले वाङबो वाङबो भन्छ है। थुबा भनेको चाहिँ बुद्धको नाम हो। थुबा भनेको जितेको भनेको नि, विजय भएको। केबाट जितेको भन्दाखेरि चारवटा मारहरूबाट जितेको कारणले बुद्धले थुपे वाङबो भनेको चाहिँ के हो? महामुनि भनेको, खास महामुनि है। सुम्चु चा सुम्ना, सुम्चु चा सुम्ना भनेको चाहिँ 33 कोटी देवलोकमा भनेको लाई युल लाई ने एउटा सुम्चु चा सुम हो त सँगै थुपे वाङबो ती अनि लाई वाङबो लाई ने त लाई ने सुम्चु चा सुम्ना लावाङ लामिन लेगेल सुङ सुङ बास। लावाङ भनेको को? देवताको राजा इन्द्र। देवताको राजा इन्द्रहरू चाहिँ जहिले पनि देवता र असुरहरू चाहिँ जहिले पनि युद्ध हुँदो रहेछ, लडाइँ हुँदो रहेछ नि त। हो बुद्धले चाहिँ अनि देवताको राजा इन्द्रलाई, इन्द्रको अनुरोधमा चाहिँ असुरहरूबाट जित्नको लागि चाहिँ अनि यो धारणा चाहिँ बुद्धले दिनुभएको कि युद्ध गर्दाखेरि हामी जित्नको लागि चाहिँ यो पाठ गर्नुपर्छ भन्छ। जस्तै यो झन्डामा पनि आउँछ, लुङ्दामा पनि आउँछ, एक पत्ताको लुङ्दा आउँछ ग्याल्छेन् चेमो। अस्ति हाम्रो लुङ्दामा पनि छ नि, त्यहाँ ग्याल्छेन् चेमो छ नि, एक पत्ता त्यहाँ राखेको छ नि त। हो त्यो, हो त्यही हो, यही अक्षर यो मन्त्र त्यहीँ लेखेको हुन्छ लुङ्दामा। यसले चाहिँ हामीलाई विजय गराउने। कहिलेकाहीँ अब कहिले हुन्छ नि मान्छेले हामीलाई त्यतिकै आरोप लाउने होइन, त्यति कुनै मामुलामा चाहिँ मुद्दा मामुलामा हामी फस्नु पऱ्यो भने, कोही मान्छेसँग चाहिँ अब हाम्रो के युद्धहरू भयो भने हामीलाई जित्नको लागि चाहिँ अनि यो पाठ गर्नुपर्छ। बुद्धले चाहिँ देवताको राजा इन्द्रलाई चाहिँ असुरहरूबाट जित्नको लागि चाहिँ बुद्धले यो धारणा चाहिँ दिनुभएको अरे के है। हो लामिन ले गेल, लामिन भनेको असुर हो नि त, ले भनेको असुरबाट, ग्याल भनेको जित्न, जित्नको लागि चाहिँ सुङ भनेको धारणी, सुङबा भनेको वाचन गर्नुभएको हो अरे। लामो ग्याल्छेन् चेमो पुङ्गेन ला, लामो ग्याल्छेन् चेमो पुङ्गेन भनेको चाहिँ एउटा देवता हुँदो रहेछ कि, देवी। उहाँ चाहिँ के को लागि उपस्थित हुन्छ भने जहिले पनि हामी युद्धहरू गर्दाखेरि जित्नको लागि चाहिँ अनि हामीले पुकार्यो भने उहाँ चाहिँ साथ दिने रहेछ नि हामीलाई जित्नको लागि। हो त्यो यहाँ भनेको छ नि लामो सेन त देवी र चिताङ्गी लामो ग्याल्छेन् चेमो से लामो जी हो सरे दिगी ngन्सो कि मा ग्या डबो दा दिने डबो खर्चे फा मा ग्या गोना रे खान्चो ग्या गोना रे चिताङ्गी त ngन्सो ग्याएको छु त दिगी रोगरम जिगी सरे खोला सुवा तप सोना ओ दिरे त लामो सेको त लामो ग्याल्छेन् चेमो, ग्याल्छेन् चेमो पुङ्गेन से पुङ्गेन ला सो त लामोको मिङ रे देवीको नाम है ग्याल्छेन् चेमो पुङ्गेन भनेको पुङ्गेन लास। त्यो देवीलाई चाहिँ दाक्चा गुइबे छाक्सल क्याप सोचेस। दाक्चाक भनेको के हो? हामी मान्छो, मान्छो सेको त मान्छो से दाक्चा गुइबे सेना के हो? भक्तिपूर्वक हामी चाहिँ विनम्रपूर्वक छाक्छल वन्दना गर्दछु, ढोक्दछु। क्याप्सुसी भनेको तपाईँको शरणमा छु भनेको। तपाईँहरू क्याप्सुसी भन्दैन, साङ्गेको फोटो कुहरू देख्यो भने ठुल्ठुलो रुम्बुसीहरू देख्यो भने क्याप्सुसी रुम्बुसी क्याप्सुसी भन्छ नि त। त्यो भनेको के हो? म तपाईँको शरणमा छु भन्यो भने मलाई दुःखबाट बचाइदिनुहोस्, मलाई दुःखबाट उद्धार गरिदिनुहोस्, म तपाईँको शरणमा छु भनेको है क्याप्सुसी। ग्याल्बे घाङसुङ ध्यन्सिक लुमे गिस। ग्याल्बे भनेको बुद्धले भनेको ग्यालवा कि सुङ त ग्याल्बे छैन साङ्गे कि सुङ के छ अरे साङ्गे कि घाङसुङ घाङसुङबा बुद्धले जे वाचन गर्नुभयो ध्यन्सिक भनेको के हो? सत्य वचन। बुद्धको वचन त सत्य हो नि त। साङ्गेको छिक दिँदा ध्यन्सिक रुवा लुवा यो मारिदिएर हो ध्यन्सिक।
लुमेकिस लुवा मेबाकिस नझुक्याउनेले भनेको बुद्धको सत्य वचन नझुक्याएकोले के हो? फारोल युसो न्यापा कुन सेचिङ। फारोल भनेको उतापट्टि, छुरोल भनेको यतापट्टि। फारोल त छुरोल भन्छ नि त। फारोल भनेको उतापट्टि, छुरोल भनेको यतापट्टि। फारोल भनेको उताबाट आउने हामीले चाहिँ दुश्मन आउँछ नि, हो त्यो फारोल। युल भनेको चाहिँ लडाइँ, युद्ध। युल दुइटा छ, एउटा युल गा अगाडि नभएको युल चाहिँ गाउँ भनेको भयो। गा अगाडि भएको युल चाहिँ के हो? युद्ध, लडाइँ, झगडा हुन्छ नि, त्यसलाई युल भन्छ। गा ngन्जुक मेन खरे युल से त सोसोको फायुल लोङबा। गा ngन्जुक ग्याप सोना त्यसलाई खरे युल से माग ग्या त माग फचो नि ngन्चुल त माग ग्याका लेखेर हो त्यसलाई सोसोको ढाओ त्यसलाई युल लगेर युल सोक आदि। नेपा भनेको अरू पनि बाधाहरू, हाम्रो हामीलाई आउने बाधाहरू। कुन भनेको सबै छङमा, सेचिङ भनेको चाहिँ के हो? क्षय भएर गएर, नष्ट भएर गएर। सिताङ्गे सेवा सेवाले त न्युडु डोए त को मेबा छा डोए के छ र? कुन सेजिङ भनेको सबै चाहिँ अनि कम भएर जाने, हटेर गएर। दगी भनेको मेरो, दगी ngनाङ्गी छे त दगी छे आयु पल छैन त पलजोर है। छे भनेको आयु हो, पल भनेको के हो? सम्पत्ति। लुङदा भनेको के हो? भाग्य। गोङदु फेल एकदमै माथि माथि बढेर जाओस् रे। टासी देलेक ताक्दो गेबर जोस। टासी भनेको अब शुभ मङ्गल, दे भनेको चाहिँ सुख, लेक भनेको चाहिँ शुभ राम्रो, ताक्दो भनेको सधैँ, गेबर जोय भनेको के हो? फैलिएर जाओस्, वृद्धि भएर जाओस्, मेरो सुख फैलिएर जाओस्, मेरो सुख वृद्धि भएर जाओस्, हैन? हो, मेरो खुसी वृद्धि भएर जाओस्, मेरो शुभ मङ्गल होस् भनेर चाहिँ दाक्जाक। अब हामी सबैको शुभ मङ्गल होस् भनेर चाहिँ कामना गरेको है। ताक्दो, ताक्दो भनेको सधैँ, गेबर वृद्धि गराइदिनु होस्। कसले भन्दाखेरि लामो ग्याल्छेन् चेमो पुङ्गेनले। लामो ग्याल्छेन् चेमो पुङ्गेन भनेको चाहिँ देवी हो। हामीले उहाँलाई पुकार्यो, उहाँको शरणमा गयो भने चाहिँ हामी चाहिँ दुश्मनबाट जित्ने रहेछ नि त। हो, त्यो कुरा चाहिँ बुद्धले चाहिँ अब धारणी बताउनु भएको रहेछ नि त। हो, त्यो रहेछ है। चे राङलोक झाम्पल कि ngor जाना छुई छोमने लामलाई छेदु पाओ छुई छोइङ दोर्जे, पाओ छोइङ दोर्जे गुरुले चाहिँ वाचन गर्नुभएको रहेछ यो है। ग्याल्छेन् चेमो पुङ्गेन सधैँ पढ्नुपर्छ। म त बिहान सधैँ एकचोटि पढ्छु, यो एकचोटि सधैँ पढ्छु। ल अब उच्चारण गरौँ है। ओम थुप्पे वाङपो थुप्पे वाङपो सुम्चु चासुमनास सुम्चु चासुमनास लावाङ लामिन लावाङ लामिन लेग्याल लेग्याल सोङसुङपा सोङसुङपा। ओ फेरि सुङसुङपा होइन है, सोङसुङपा भन्नुपर्छ। यो चाहिँ के हो? सोङ भनेको चाहिँ मोटो हो नि त, मोटो छ, माथिको पातलो छ। सोङसुङपा लामो ग्याल्छेन लामो ग्याल्छेन् चेमोइ पुङ्गेन ला चेमोइ पुङ्गेन ला दाकचाक गुइपे छाक्छल क्याप्सोची दाकचाक गुइपे छाक्छल क्याप्सोची ग्यालवे गाङसुङ ग्यालवे गाङसुङ देन्सिक लुमेकी देन्सिक लुमेकी फारोल युलसोक फारोल युलसोक न्येपा न्येपा कुन सेचिङ कुन सेचिङ दागी छेपल दागी छेपल लुङता गोङदु फेल लुङता गोङदु फेल टासी देलेक ताक्तु गेपर जोय टासी देलेक ताक्तु गेपर जोय।
हो ल सो त दगना र यति राखौँ आज।